यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 9 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगको पाठ 4, 5 र 6 को अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यहाँ पाठ 4 को विश्वव्यापीकरण र स्थानीयकरणको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, विश्वव्यापीकरण भनेको के हो? कुनै पनि वस्तु तथा सेवाको विश्व परिवेशमा गरिने प्रयोग एवं सञ्चालन प्रक्रिया विश्वव्यापीकरण हो। 2, विश्वव्यापीकरणको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, विश्वव्यापीकरणको महत्त्व निम्न छन्। यसले राष्ट्रिय अर्थतन्त्रलाई अन्तर्राष्ट्रियकरण गर्न मद्दत पुर्याउँछ। राष्ट्रिय आय, बचत, उत्पादन र रोजगारी अभिवृद्धि गर्दछ। विश्व एक ग्राम भन्ने मान्यताका साथ सीमाविहीन समुदायको निर्माणमा जोड दिन्छ। वैदेशिक लगानीले रोजगारीमा वृद्धिको वातावरण तयार हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर तेस्रो रहेको छ, विश्वव्यापीकरणका सकारात्मक र नकारात्मक पक्षको सूची तयार पार्नुहोस्। उत्तर, कुनै पनि वस्तु तथा सेवाको विश्व परिवेशमा गरिने प्रयोग एवं सञ्चालन प्रक्रिया विश्वव्यापीकरण हो। विश्वव्यापीकरणका सकारात्मक पक्षहरू तल उल्लेख गरिएको छ। क, लोकतान्त्रिक मूल्य मान्यताको विकास हुनु। ख, वैदेशिक लगानीको रोजगारीमा वृद्धिको वातावरण तयार हुनु। विश्वव्यापी सामाजिक सञ्जालको विकास हुन्छ अनि सुशासन र उत्तरदायी शासनमा जोड दिन्छ। विश्वव्यापीकरणका थुप्रै सकारात्मक प्रभाव छन्। खास गरी एक देश र अर्को देशबीचमा सहयोग आदान प्रदान हुनुका साथै राज्यहरूबीच शान्ति र मैत्रीपूर्ण व्यवहार रहन्छ। तर पनि विश्वव्यापीकरणका नकारात्मक पक्षहरू पनि रहेका छन्, जसलाई वैदेशिक हस्तक्षेपले गर्दा देशमा राजनीतिक अस्थिरता रहने खतरा रहन्छ। ग, देशमा परनिर्भरताको अवस्था सिर्जना हुन्छ। ग, विदेशी संस्कृतिको नक्कलले सामाजिक विकृत विसङ्गति वृद्धि हुन्छ। ग, बौद्धिक र श्रम शक्तिको पलायन हुन्छ। विश्वव्यापीकरणले अल्पविकसित तथा विकासोन्मुख राष्ट्रको लागि घातक हुन सक्छ। यसले वैदेशिक हस्तक्षेप बढ्ने बौद्धिक पलायनले देशमा श्रम शक्तिका अभाव हुन्छ। त्यस्तै गरेर स्थानीयकरण भनेको के हो भनेर चौथो प्रश्न छ। कुनै पनि विषय, उत्पादन सेवालाई निश्चित ठाउँमा सीमित पार्नु स्थायी यहाँ सिप र प्रविधि मैत्री बनाउन र स्थानीय स्तरका विविधतालाई जोड दिनु स्थानीयकरण हो। 5, स्थानीयकरणको महत्त्व बुँदागत उल्लेख गर्नुहोस्। उत्तर, स्थानीयकरणको महत्त्व निम्नअनुसार छ। स्थानीय प्रविधि र सेवालाई जोड दिन्छ। स्थानीय संस्कृति तथा रीतिरिवाज प्रवर्धनमा प्रभावकारी भूमिका निर्वाह गर्न प्रेरित गर्छ। राष्ट्रियताको जगेर्नाको विकासमा जोड दिन्छ। जनता केन्द्रित विकासको दृष्टिकोण प्रस्तुत गर्छ। यो स्थानीयकरणले जनतालाई केन्द्रबिन्दु बनाएर विकास कार्यमा जोड दिन्छ। राष्ट्रियताको र संस्कृति तथा रीतिरिवाज प्रवर्धन गर्दै स्थानीय स्तरको विकासमा केन्द्रित हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 6 रहेको छ, स्थानीयकरण भनेको के हो? स्थानीयकरणका सबल पक्ष वा फाइदाहरू लेख्नुहोस्। कुनै पनि विषय, उत्पादन सेवालाई निश्चित ठाउँमा सीमित पार्नु, स्थानीय सिप र प्रविधि मैत्री बनाउन र स्थानीय स्तरका विविधतालाई जोड दिनु स्थानीयकरण हो। स्थानीयकरणका सबल पक्ष वा फाइदाहरू निम्न छन्। 1, स्थानीय प्रविधि र सेवालाई जोड दिन्छ। 2, स्थानीय संस्कृति तथा रीतिरिवाज प्रभावकारी निर्वाह गर्न प्रेरित गर्छ। 3, राष्ट्रियताको जगेर्नाको विकासमा जोड दिन्छ। जनता केन्द्रित विकासको दृष्टिकोण प्रस्तुत गर्छ। स्थानीयकरणले जनतालाई केन्द्रबिन्दु बनाएर विकास कार्यमा जोड दिन्छ। राष्ट्रियताको र संस्कृति तथा रीतिरिवाज प्रवर्धन गर्दै स्थानीय स्तरको विकासमा केन्द्रित हुन्छ। त्यस्तै गरेर पाठ 5 रहेको छ सूचना तथा सञ्चार प्रविधि। यसको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस्। उत्तर, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निम्न अनुसार गर्न सकिन्छ। क, सिकाइ गतिविधिलाई प्रभावकारी रूपमा सञ्चालन गर्न कम्प्युटर, मोबाइल, ल्यापटपलाई प्रयोग गरी भर्चुअल सिकाइ, इन्टरनेटमा आधारित खोज र कक्षामा प्रभावकारी प्रस्तुतीकरण गर्न सकिन्छ। युट्युब हेरेर आफ्नो सिकाइलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ। पाठ्यपुस्तकका विभिन्न विषयहरूलाई पावर पोइन्ट स्लाइड बनाएर कक्षामा प्रदर्शन गर्न सकिन्छ। र कम्प्युटरमा गुगल क्लासरुमको निर्माण गरी शिक्षक विद्यार्थी एकै ठाउँमा जोडिएर शिक्षण सिकाइलाई क्रियाकलाप गर्न सकिन्छ। त्यस्तै गरेर 2, सामाजिक सञ्जालको प्रयोग गरी तपाईँले के के फाइदा लिनुभएको छ सूची तयार पार्नुहोस्। उत्तर, सामाजिक सञ्जालको प्रयोग गरी मैले लिएका फाइदाहरू निम्नअनुसार छन्। सामाजिक सञ्जालको प्रयोग गरेर मेरो साथीभाइ, इष्टमित्र र अन्य व्यक्तिहरूसँग सूचना लिने दिने, आफ्ना विचारहरू आदान प्रदान गर्ने गरेको छु। मैले सामाजिक सञ्जालको प्रयोग गरेर संसारमा घटेका घटना, समाचार, ज्ञान विज्ञानका कुराहरूको जानकारी लिएर आफ्नो ज्ञानको क्षेत्र विस्तार गरेको छु। सामाजिक सञ्जालको प्रयोग गरेर आफूलाई आवश्यक पर्ने अध्ययन सामग्री खोजी गर्ने र समस्या समाधान गरी सिकाइलाई प्रभावकारी बनाएको छु। फुर्सदको समयमा गीतहरू सुन्ने, खेलकुदका कार्यक्रमहरू हेर्ने तथा अन्य मनोरञ्जन कार्यक्रम हेरेर फुर्सदको समयको उपयोग गरेको छु। त्यस्तै गरेर तपाईँको विद्यालयमा सूचना प्रविधिको सुविधा छैन वा कमी छ भने त्यस्तो सुविधाको व्यवस्था गरिदिन व्यवस्थापन समितिको नाममा एक पत्र तयार पारी प्रेषित गर्नुहोस्। श्रीमान अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति, विद्यालय ठेगाना। विषय सूचना प्रविधि सम्बन्धमा।
महोदय, उपयुक्त विषयका सम्बन्धमा शिक्षण सिकाइलाई प्रभावकारी रूपमा सञ्चालन गर्न, विद्यार्थीको सिकाइलाई प्रभावकारी रुचिकर ढङ्गले अगाडि बढाउन सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसले सिकाइलाई रुचिकर बनाउने र विद्यार्थीको सक्रिय सहभागिता हुनुका साथै सिकाइलाई दीर्घकालीन हुन्छ, सिकाइ दीर्घकालीन हुन्छ। तर हाम्रो विद्यालयमा अहिलेसम्म पनि यस्तो बहुउपयोगी प्रविधिको उपयोग गर्न सकिएको छैन। वर्तमान समयको र विद्यार्थीको माग तथा आवश्यकतालाई ख्याल गरी छिटोभन्दा छिटो सूचना प्रविधिको सुविधा उपलब्ध गराई पाऊँ भनी यो निवेदन पेश गरेका छौँ। निवेदक सम्पूर्ण विद्यार्थीहरू। त्यस्तै गरेर सूचना प्रविधिका कुनै दुई साधनको संक्षिप्त परिचय दिनुहोस्। सूचना प्रविधिका विभिन्न साधनहरूमध्ये दुई साधनको छोटो परिचय निम्नानुसार रहेको छ। एउटा ट्याब्लेट, यो एक प्रकारको व्यक्तिगत कम्प्युटर हो। यसमा टच स्क्रिन इन्टरफेस हुन्छ। यो बोकेर एक ठाउँबाट अर्को ठाउँमा सजिलै लैजान सकिन्छ। यसलाई पढ्न, फोटो तथा भिडियो खिच्न, विभिन्न अध्ययन सामग्री तयार पार्न प्रयोग गर्न सकिन्छ। यो ल्यापटपभन्दा सानो र स्मार्टफोनभन्दा ठुलो आकारको हुन्छ। ई रिडर्स, यो एक प्रकारको पुस्तक पढ्नका लागि प्रयोग गरिने डिभाइस हो। यो डिभाइसलाई ई बुक रिडर पनि भनिन्छ। यसमा हजारौँ पुस्तक हटाउने र बोक्न पनि सकिने हुँदा हामी जुनसुकै ठाउँमा बसेर पनि पुस्तक पढ्न सक्ने अति उपयोगी साधन हो। त्यस्तै गरेर पाँचौँ, के तपाईँको विद्यालयमा पनि फ्लिप कक्षाको सम्भावना छ? कसरी? उत्तर, फ्लिप कक्षा मार्फत हामीले घरमा वा कार्यालयमा बसेर पनि नियमित कक्षामा जस्तै गरी कक्षा कार्यमा विद्यार्थीहरूलाई सक्रिय गराउन सकिन्छ। यस सिकाइ गतिविधि अभिभावकको प्रत्यक्ष निगरानीमा हुने हुँदा बढी प्रभावकारी हुन्छ। यसका लागि अनलाइन माध्यम जस्तै गुगल कक्षा, गुगल मिट, जुम, टिप्स आदिको प्रयोग गर्न सकिन्छ। हाम्रो विद्यालयमा पनि फ्लिप्स कक्षाको सम्भावना हुनुको कारणहरू निम्न छन्। र मेरो विद्यालयमा नियमित विद्युत आपूर्ति हुने गर्दछ। मेरो विद्यालयमा इन्टरनेटको राम्रो सुविधा रहेको छ। मेरो विद्यालयमा फिलिप्स कक्षा जडान तथा सञ्चालन गर्न सक्ने दक्ष शिक्षकहरू हुनुहुन्छ र मेरो विद्यालयसँग सम्बन्धित अभिभावकहरू पनि इन्टरनेटको पहुँचमा हुनुका साथै सचेत हुनुहुन्छ। त्यस्तै नेपाली समाजमा सामाजिक सञ्जालको प्रयोग अनियन्त्रित रूपमा बढ्दै गएको छ। यसको प्रयोगले समाजमा विभिन्न असरहरू देखा परेको छ। सामाजिक सञ्जालको अनियन्त्रित रूपमा बढ्दै गएको प्रयोगबाट परेका सकारात्मक र नकारात्मक प्रभावहरू लेख्नुहोस्। नेट इन्टरनेटको माध्यमबाट अडियो, भिडियो तथा विभिन्न ठाउँका घटना तथा सूचना आदान प्रदान गर्ने माध्यमलाई सामाजिक सञ्जाल भनिन्छ। समाजमा सामाजिक सञ्जालको प्रयोग बढ्दै जाँदा पर्ने सकारात्मक प्रभावहरू निम्न छन्। क, सिकाइ र सिकाइका लागि आवश्यक सामग्री उपलब्ध हुन्छ र ज्ञानको क्षेत्र विस्तार गर्दछ। घ, देश विदेशमा घटेका महत्त्वपूर्ण घटनाको जानकारी गराई चेतना अभिवृद्धि गर्दछ। ग, विभिन्न ठाउँमा सूचना सम्प्रेषण गर्न सहयोग गर्दछ। र आफन्तहरूलाई आफ्ना खबर आदान प्रदान गर्न सहयोग गर्दछ। सामाजिक सञ्जालको प्रयोगका नकारात्मक प्रभावहरू निम्न छन्। क, समाजमा सामाजिक समस्या विविध बढ्दै जान्छ। राष्ट्रिय सम्पदाको विनाश तथा चोरी डकैतीका घटना बढ्दै जान्छन्। युवा पुस्ता कुलतमा फस्दै जाने र अवस्था आउन सक्छ। मानव बेचबिखन तथा तस्करीमा वृद्धि हुन्छ। यसरी सामाजिक सञ्जालको अनियन्त्रित प्रयोगले समाजमा थुप्रै विकृतिमा उलाउन पुग्दछ, तर व्यवस्थित तरिकाले गरिएको प्रयोगबाट धेरै क्षेत्र सकारात्मक प्रभाव देखिन्छ। सूचना तथा सञ्चार प्रविधि केलाई भनिन्छ? सूचनाको सिर्जना गर्ने, सञ्चय गर्ने, पुनः प्राप्त गर्ने, व्यवस्थापन गर्ने तथा सम्प्रेषण गर्ने इलेक्ट्रोनिक माध्यमलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। त्यस्तै गरेर पाठ 6 मा रहेको छ समसामयिक घटना। अभ्यासमा रहेको पहिलो प्रश्न छ, समसामयिक घटना भनेको के हो? समसामयिक घटना भनेको विश्वको आर्थिक, सामाजिक वातावरण तथा राजनीतिक पक्ष वा क्षेत्रमा प्रभाव पार्ने महत्त्वपूर्ण विषयहरूलाई वा घटनाहरूलाई समसामयिक घटना हो। 2, समसामयिक घटनाको जानकारीले विद्यार्थीको सोचाइ र व्यवहारमा कस्तो परिवर्तन ल्याउँछ? त समसामयिक घटनाले जानकारीले विद्यार्थीको सोचाइ र व्यवहारमा ल्याउने परिवर्तन निम्नानुसार छन्। संसारमा घटेका नयाँ नयाँ घटना तथा नयाँ जानकारीले विद्यार्थीको सोच्ने क्षमता र ज्ञानको क्षेत्र विस्तार गराउँछ। ख, विद्यार्थीहरू नयाँ कुराहरू खोजी गर्ने, नयाँ घटनाले पार्ने प्रभावको बारेमा जानकारी लिने र दिने बानीको विकास हुन्छ। व्यक्तिमा इमान्दारिता, परिश्रमी, मेहनती बानीको विकास हुन जाने र समाजको विकासमा सकारात्मक रूपमा उपस्थित हुने बानीको विकास गर्दछ। र समाज र देशलाई नकारात्मक असर पर्ने कार्य र घटनाको विरुद्धमा आवाज उठाउने र त्यस्ता कार्य र घटनाप्रति आफू सजग रहने र अरूलाई पनि सजग गराउने बानीको विकास हुन्छ। त्यसै गरी तपाईँको समुदायमा घटेका समसामयिक घटनासँग सम्बन्धित रही एक समाचारको नमुना तयार पार्नुहोस्। माघ 7, लमजुङ, गोरखापत्र समाचारदाता। केही दिनदेखि देशभर चिसो अत्याधिक मात्रा बढेको छ। कतै हुस्सु तथा पहिरोले त कतै शीतलहरले जनजीवन निकै कष्टकर भएका सूचना प्राप्त भएका छन्। समाचारमा जनाए अनुसार तराई खास गरी मधेस प्रदेशमा शीतलहरका कारण वृद्ध वृद्ध तथा बालबालिकाहरू बढी प्रभावित भएका छन् भने त्यहाँका विद्यालयहरू पनि एक हप्ताका लागि बन्द गरिएका छन्। त्यसै गरी गण्डकी प्रदेशका लमजुङ, तनहुँ, कास्की र गोर्खा जिल्लाका केही भागहरूमा हुस्सु र पहिरोका कारण जनजीवन निकै प्रभावित भएको छ। लमजुङ जिल्लाको मध्य नेपाल, सुन्दर बजार, राइनास र बेसी सहरका अधिकांश भागहरूमा हुस्सु र पहिरोको कारण अत्याधिक चिसो बढेको स्थानीयवासीहरू बताउँछन्। बिहान 3 बजेदेखि नै पहिरो लाग्ने र दिउँसो 1-2 बजेसम्म पनि घाम नलाग्ने समस्या उक्त क्षेत्रका जनताले बेहोर्दै आएका छन्। अत्याधिक चिसोका कारण बालबालिका तथा वृद्धवृद्धाहरू बिरामी पर्न थालेका छन् भने बेसी फाँटहरूमा लगाएको आलु खेती समेत मर्न थालेको स्थानीय कृषकहरू बताउँछन्। यो चिसो फागुनको पहिलो हप्तासम्म रहने स्थानीयहरूको भनाइ छ। यो चिसो अझै बढ्न गएमा स्वास्थ्य संस्थाले धान्न नसक्ने स्थानीय स्वास्थ्यकर्मीहरूको भनाइ रहेको छ। त्यस्तै गरेर 4मा सन् 2022 को सर्वश्रेष्ठ ओस्कार अवार्ड पाउने चलचित्रको नाम लेख्नुहोस्। सन् 2022 को सर्वश्रेष्ठ ओस्कार अवार्ड पाउने चलचित्र सिआर हियरद्वारा निर्देशित फिल्म कोडाले जितेको थियो। जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तन नेपालमा पारेको प्रभावहरू लेख्नुहोस्। उत्तर, समयको अन्तरालमा पृथ्वीको वायुमण्डलको तापक्रम, हावाको बहाव र वर्षामा हुने घटबडका कारण पुरै पृथ्वी तथा यसको कुनै भागमा औसत मौसममा आउने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन नेपालमा पारेको प्रभावहरू निम्नअनुसार छन्। क, बाढी, पहिरो आदि बिहारी जस्ता प्राकृतिक प्रकोपबाट धनजनमा ठूलो क्षति हुने, वन्यजन्तु पन्छीहरूको विविधता र सङ्ख्यामा कमी आउने, बढ्दो तापक्रमले हिउँ पग्लने प्रक्रियामा वृद्धि भई मनोरम हिमालहरू नाङ्गो डाँडामा परिणत हुन्छन् अनि वर्षामा फेरबदल हुने, हिमतालहरू विस्फोट भई जनधनको क्षति हुन सक्ने। जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तन नेपालमा पारेका प्रभावहरू लेख्नुहोस्। एउटै प्रश्न यहाँ आएको छ, यसको पनि उही भइहाल्यो उत्तर। यसरी भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद। साथै सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।